नेकपा एमालेका जिल्ला उपाध्यक्ष बलबहादुर कुँवर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब प्लेन त आउने भयो आज, अब यहाँ पछि आउँछ कि आउँदैन भन्ने जनताको चासो छ, के भन्नुहुन्छ?
प्लेन आउने भयो, हामी खुसी छौँ।
हजुर
पहिलो कुरा त। दोस्रो कुरा, अहिले आउँछ र निरन्तरता हुन्छ भन्ने किन म ढुक्क छु भने अहिले यो मुलुकको सबभन्दा शक्तिशाली सरकार छ यो मुलुकमा। यो शक्तिशाली सरकार पनि छ र यो अब जसरी यो हामी अहिले यो उद्घाटन समारोहमा आएका छौँ, यो उद्घाटन गर्न आउँदा सुदूरपश्चिमकै मन्त्री हुनुहुन्छ अहिले बर्दी पाण्डेजी।
हजुर
त्यसैले पनि म के खुसी छु भने आज टेस्ट फ्लाइट हुन्छ र अब मन्त्रीज्यूले यो शक्तिशाली सरकारको मन्त्रीज्यू बर्दी पाण्डे भएकै कारणले गर्दा उहाँले यो प्लेनलाई निरन्तरता उडाउनका लागि निरन्तरता दिनुहुनेछ, यसलाई पिच गर्नुहुनेछ, यहाँ आवश्यक जे जे आवश्यक छ उहाँले गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र हामी राजनीतिक दलको तर्फबाट, मेरो पार्टीको तर्फबाट पनि उहाँलाई अहिले आउँदा पनि उहाँलाई हामीले आफ्नो तर्फबाट भन्नुपर्दा पनि तपाईँको पाला यो पालामा सबै कुरा तपाईँले सम्पन्न गर्नुपर्छ र विशेष त अब अछामको पनि पूर्वी अछामका हामी पिछडिएका मान्छेलाई अहिले अब साँच्चीकै भन्नुपर्दा हाम्रो अब दुर्दशा भनौँ कि या खुसीको कुरा भनौँ, प्लेन आएको सन्दर्भमा हेर्नका लागि टोटल 2 नम्बर क्षेत्रका मान्छेहरू आएका छन्।
हो,
त्यसैले हामी यो उहाँलाई के आग्रह गर्न चाहन्छु भने सधैँ यसरी निरन्तर चलोस् र चलाउनका निमित्त तपाईँको अहम भूमिका रहोस् र यसलाई जसरी पनि सफल पार्नका निमित्त तपाईँले गर्नुपर्छ भन्ने खालको उहाँलाई हामी सुझाव दिन्छौँ भन्ने खालको सुझाव राख्छौँ। धन्यवाद।
नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति सदस्य हुनुहुन्छ भण्डारी सर, यहाँलाई हार्दिक स्वागत छ।
सदस्य।
धन्यवाद।
आज प्लेनको परीक्षण उडान हुँदै गर्दा एउटा स्थानीय नागरिकको मनमा के कस्तो भावना पैदा भइरहेछ भन्ने सन्दर्भमै कुराकानी भइरहेछ, यहाँलाई चाहिँ कस्तो लागिरहेछ?
म लगायत यो असमको पूर्वी क्षेत्रका सम्पूर्ण जनताहरू खुसी छन्।
हजुर,
अब द्वन्द्वकालीन अवस्थाले गर्दा सशस्त्र द्वन्द्व टाइममा यसका पूर्वाधारहरू भत्किए छिटै हुनुपर्ने हो। हाम्रो आदरणीय नेता तत्कालीन सांसद रामबहादुर विष्टजीको पहल र माने यो विमानस्थलको सुरुवात भएको थियो। अब अहिले पश्चिम यता पार्टीभित्र पनि हाम्रो आदरणीय बलबहादुरजीले भन्नुभयो शक्तिशाली सरकार पनि छ। अर्को कुरा झिकेको कुरा पनि हुन्छ हाम्रो सुदूरपश्चिमको अनि आदरणीय बर्दी पाण्डे पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनाले यसको विशेष पहलमा आज परीक्षण उडान हुँदैछ। यो परीक्षण उडानले मात्र यहाँका जनता सन्तुष्ट हुनेवाला छैन। यसलाई हवाई के अरे यो के भन्छ त्यो फ्लाइट, हवाई फ्लाइट नियमित रूपमा सञ्चालन हुनुपर्छ। यो एयरपोर्टलाई पिच गरेर यहाँका पूर्वाधारहरू तयार गरेर यसलाई एउटा हामीले पश्चिम यो पूर्वी क्षेत्रको पिछडिएको क्षेत्रको विकासको लागि यस एयरपोर्टको सञ्चालनले महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु र यहाँका जनताहरू त्यसको लागि एकदम उत्साहित भएका छन्। हस्त धन्यवाद।
हस्, धन्यवाद। छोटो छोटो प्रतिक्रिया लिइरहेका छौँ, थुप्रै व्यक्ति हुनुहुन्छ। आज त्यही अवधारणा अन्तर्गत आज चाहिँ यहाँ सहज रूपमा यहाँका नागरिकहरूलाई हवाई सेवासँग जोड्नका लागि विमानस्थलको परीक्षण उडान हुन गइरहेको छ। संविधान सभाका सदस्य भरत कुमार साहुज्यू, यहाँलाई कस्तो लागिरहेको छ? तपाईँले संविधान लेख्दै गर्दा जुन किसिमले चाहिँ ती शब्दहरू लेखिएका थिए त्यस अन्तर्गत रहेको एउटा सानो कुनै यो नागरिकहरूले सेवा लिने कुराका सन्दर्भमा एउटा काम जुन सुरुवात हुँदैछ इनिसिएसन, यस सन्दर्भमा यहाँको भनाइ के छ?
अत्यन्त राम्रो हो। आज हामी टेस्ट फ्लाइट जो प्लेनको गर्दैछौँ, यो अब धेरै ढिला भयो, जनताहरू धेरै उत्सुक थिए। अब समयमा हामीले गर्न नसके पनि अहिले अब एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस र एमालेको संयुक्त गठबन्धन सरकार बनिरहेको बेला संयोगले हाम्रो सुदूरपश्चिमकै बद्री पाण्डेजी पर्यटन मन्त्री हुनुहुन्छ, उहाँको सक्रियताले आज टेस्ट फ्लाइट सम्पन्न हुन लागेको छ। यसमा आम हामी दुनियाँवासी जनताहरू खुसी छौँ, किनकि जनताको आवश्यकताहरू दिन प्रतिदिनहरू यसरी परिपूर्ति हुँदै जान्छन्। अझ यो रोडहरू सिसामा जाने रोडहरू पनि पिच हुँदैछ, यो पनि अर्को खुसीको कुरा हो। त्यसैले हामी यहाँका सम्पूर्ण जनताहरू खुसी छौँ। अब यहाँका व्यापारीहरू, उद्योगपतिहरू हामी जति छौँ, हामीलाई अब छिटो हामी सुर्खेत, नेपालगञ्ज, काठमाडौँ पुग्न सक्ने भयौँ, त्यहाँबाट हाम्रा आवश्यकताहरू पुरा गर्न सक्ने भयौँ भन्ने कुरामा हामी ढुक्क छौँ। त यसमा हाम्रा पूर्व जनप्रतिनिधि साथीहरूले भनिसक्नुभयो, उहाँहरू पनि धेरै धन्यवादका पात्र छन्। र यहाँहरू सम्पूर्ण हाम्रा सञ्चारकर्मी दाजुभाइहरू, तपाईँहरूले पनि जो प्रचार प्रसार गरेर यसलाई महत्त्व दिनुभएको छ, यो धेरै राम्रो कुरा हो। त्यसमा हामी दुईवासी, असमवासी सम्पूर्ण दाजुभाइहरू खुसी छौँ।
पक्कै पनि विकासका सवालमा सबै नागरिकहरू एक ठाउँमा आउनुपर्छ, विभिन्न राजनीतिक दलमा बाँडिए तापनि विकासका सन्दर्भमा एक ठाउँमा आउनुपर्छ भन्ने उदाहरण पनि प्रस्तुत भयो जस्तो लागिरहेको छ। यहाँ नेपाली कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि लगायत नेताहरू हुनुहुन्छ। आज विकासमा हातेमालो गर्न सबै कुराहरू आइराख्नु भएको छ। यो पनि एउटा आम नागरिकका लागि खुसीको कुरा हो होइन। अन्य क्षेत्रमा तपाईँहरूका विमति विचार विश्लेषण विवाद होला नि, तर विकासका सन्दर्भमा एक ठाउँमा आउनुपर्छ भन्ने सन्देश पनि प्रवाह भइराखेको जस्तो लाग्छ। के भन्नुहुन्छ?
यो त सन्देह नै धेरै राम्रो कुरा हो। विकास विरोधी कोही पनि हुन सक्दैन।
हजुर
जुनसुकै राजनीतिक पार्टीको पनि उद्देश्य विकास, जनतालाई सुविधा दिनु भन्ने नै हो।
हजुर
यसमा हामी नेपाली काङ्ग्रेस, एमाले त हामी अहिले संयुक्त सरकारमै छौँ, किनकि यो मुलुकको भविष्य उन्नति होस्, यहाँको सरकार स्थायी बन्न सकोस्, अब यसले केही सेवा जनताको सुविधा दिन सकोस्, यसले एउटा स्थायित्व दिन सकोस् भन्ने उद्देश्यले हामी अहिले तमाम यो अस्थिरतालाई चिरेर एउटा स्थायी सरकारको अवधारणा अगाडि बढाइरहेका छौँ र यसमा नेपाली काङ्ग्रेस, एमाले संयुक्त रूपमा यो विकासको लागि एक ढिका छौँ।
हजुर,
अझै पनि हामी एक ढिका भएर अगाडि बढ्नेछौँ भन्ने कुरामा यहाँलाई विश्वास।
धन्यवाद। यो कमल बजार विमानस्थलको परीक्षण उडानका सन्दर्भमा भेट भएको छ र नजिकै छ, हाम्रो पालिकासँगै जोडिएको छ कमल बजार र विनायक वारिपारी छ र यहाँको विमानस्थल सञ्चालन हुँदै गर्दा आम विनायकवासी पनि लाभान्वित हुनेछन्। यता ढकारीतोर महादखायत असमका क्षेत्र नम्बर 2 देखि लिएर अन्य जिल्ला कालीकोट, दैलेख लगायतका क्षेत्रका नागरिकहरू पनि सेवा लिन पाउनेछन्। त्यसैले पनि अब यो विकास, यो एयरपोर्ट खालि कमल बजारको मुद्दा मात्र रहेन, यहाँनिर सबै स्थानीय तहको मुद्दा उठान भएको छ र यस सन्दर्भमा पहिले सक्रिय हुनुहुन्छ, उहाँहरू सँगसँगै टिममा हुनुहुन्छ पूर्व माननीयज्यू लगायत उहाँ पनि देवराज देवकोटाज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो केबिएम टिभी अनलाइन लगायत हाम्रो विभिन्न सञ्चार माध्यममा। आज कस्तो लागिरहेको छ यहाँलाई? अब यहाँहरूले जुन काम गरेको एउटा आउटपुट रिजल्ट निस्कने बेला आएको छ, के भन्नुहुन्छ?
झन्डै 30 वर्षपछि यो विमानस्थल आजबाट सञ्चालनमा आउँदैछ टेस्ट फ्लाइट भएर, र आज अत्यन्त हर्षित छौँ। तपाईँले देख्नुभयो चाहिँ हजारौँको सङ्ख्यामा यहाँ मान्छेहरू उपस्थित भएका छन्। र सँगै पनि कस्तो पऱ्यो भने मान्य मन्त्री हुनुहुन्छ चाहिँ बद्री पाण्डे, उहाँ युवा हुनुहुन्छ, विकासवादी हुनुहुन्छ। आजै उहाँले चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ। अब सञ्चालनको लागि त आज कम्प्लिट हुन्छ र उहाँकै पालामा यो एयरपोर्ट पिच गराउनु हाम्रो लक्ष्य छ। र पटक पटक हामीले पिचको लागि पनि कुरा गर्दै आएका थियौँ। 20 करोड करिब लाग्छ उहाँले भन्नुभएको छ। आज डिजी साहब पनि आउँदै हुनुहुन्छ। मन्त्री र डिजी साहबले आजै घोषणा गर्ने हुनेछ पिचको लागि। र 2 नम्बर क्षेत्र अब पहिलेको क्षेत्र होइन, अब धेरै विकास हुनेवाला छ। साँपेपछि कमलबजार हुन्छ। यो कमलबजारले दैलेखको आदि, कालीकोटको आदि, बाजुराको आदि कभर गर्छ। यहाँ विदेशी टुरिस्टहरू आउँछन्, यहाँ विकास बढ्छ, व्यापार हुन्छ र धेरै चाहिँ के भने नयाँ नयाँ खोजहरू हुन्छन्। त्यसकारण आज धेरै हर्षित भएको छु यो टेस्ट फ्लाइट हुँदा।
हजुर, अब टेस्ट फ्लाइटसँग यसको निरन्तरताका विषयमा, नियमित उडानका विषयमा पनि चर्चा परिचर्चा टिका टिप्पणी पनि भइरहेछ। यहाँ पनि महत्त्वपूर्ण नेतृत्व तहमा हुनुहुन्छ, पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ, नगर पञ्चदेव विनायक नगरपालिकाको नगर प्रमुख पूर्व हुँदै गर्दा अहिले पनि महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। अब हजुरहरूले पनि यसलाई निरन्तर सञ्चालन गर्ने सन्दर्भमा लिएर के के गर्नुहुन्छ होला, के कसरी गर्नका लागि सुझाव सल्लाह दिन चाहनुहुन्छ अहिले चाहिँ अहिलेका जनप्रतिनिधिलाई?
अहिले चाहिँ जस्तो हामीले सुन्नुमा आएको के छ भने तारा एयरले 12वटा सिट टिकट खरिद गर्यो भनेदेखि उसले सञ्चालनमा ल्याउँछ, त्योभन्दा कम भयो भनेदेखि बाँकी रकम नगरपालिकाले तिर्नुपर्छ भनेको छ। यस सन्दर्भको लागि यहाँ 5वटा स्थानीय तह छन्। मेरो प्रस्ताव के छ भने 4वटा स्थानीय तहले दुई दुई टिकट प्रत्येक जति दिनको उडान हुन्छ त्यो दिनको अपुग टिकट 4वटा स्थानीय तहले लिनुपर्छ। बाँकी थप टिकट यो कमलबजार नगरपालिका लिन्छ र लिन्छ भनेको छ। यो हुन्छ, सम्पन्न हुन्छ र नियमित उडान हुन्छ।
त्यसमा हामी विश्वस्त रहौँ, पक्कै पनि सबैले चाहिँ लाग्नुपर्छ विकासका लागि, सब आम नागरिकको पनि उत्तिकै भूमिका छ।
विश्वास
अब यहाँमा प्लेन त चल्यो, यहाँ अब आउने मान्छे नागरिक टिकट काटेर आउने मान्छे नै भइदिएन भने त्यसको निरन्तर नपनि हुनसक्छ। त्यसैले स्थानीय व्यापारी, बुद्धिजीवी, शिक्षक होइन लगायत आम विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूलाई के आग्रह गरौँ भने यहाँलाई उद्धृत गर्दै म पनि भन्न चाहन्छु कि सबैले यसको निरन्तरता बढाउने कुरामा सबैको भूमिका छ। यसमा सहज रूपमा यातायात गरिदिनका लागि अब महँगो सस्तो कुराहरू भाडा आगामी दिनमा त्यो कायम हुन्छ होला, त्यसमा अब त्यति बेलै एक खालको भनाइ अहिलेको वस्तुस्थिति बजार हेरेर होला होइन, त्यो कुराहरू त होला आफ्नो ठाउँमा, तर पनि सबैलाई चाहिँ आग्रह गरौँ होइन सर यस विषयमा?
आग्रह गर्नु, एउटा टिकट काटिएन भने पनि 12 टिकट त नगरपालिका लिने हो।
हो, बढ्यो उड्यो
12 टिकट लिएपछि उडान उड्यो। यस कारण त्यो नेपालगञ्ज जाने झन्डै 2500 लाग्छ।
हो।
2000को टिकट छ, 500को भात खान्छन् होइन। यहाँ भने 40,000 4,000 लाग्ने हो बढीमा।
मैले 2500 बढी 1500 बढी तिर्नुपर्छ। यहाँ चाहिँ यता यहाँ तिर्न पर्ने त कुरै छैन।
हजुर।
र अर्को कुरा बिरामी भइरहन्छन्, यहाँबाट चाहिँ बिरामीलाई एम्बुलेन्स लिँदाखेरि नेपालगञ्जमा कमसेकम 12 घन्टा लाग्छ, 22 मिनटमा पुग्छौँ हामी।
हो।
त्यसकारण मान्छेको ज्यान पनि अकालमा जाँदैन र यात्रा चाहिँ के भने मान्छे आजकलको मान्छेको सोकिन भइसके, अब गाडी बुक गरेर लिन्छन् भने जहाजमा किन नउड्नु, उड्छ। र तपाईँहरूलाई पनि धन्यवाद, त्यो सबैले है।
हस्, धन्यवाद, धन्यवाद। एकदमै उहाँसँग हामी पहिलेदेखि नै आत्मीयता रूपमा अगाडि बढिरहेको छौँ। समयसँगले आज आकस्मिक भेट हुन गयो र पक्कै पनि सञ्चार विकासका कुराहरूमा उहाँ निरन्तर रूपमा सक्रिय हुनुहुन्छ। देवराज देवकोटा हाम्रो यस क्षेत्रको महत्त्वपूर्ण व्यक्तित्वमध्ये उहाँ पनि हुनुहुन्छ र सँगै हामी अरू अरू व्यक्तित्वसँग पनि क्रमशः जोड्यौँ। पहिले प्रशासन क्षेत्रमा काम गर्नुभएको उहाँसँग त्यो अनुभव पनि छ भने अहिले स्थानीय जनप्रतिनिधि हुनुहोला आगामी दिनमा, त्यो एउटा पाटो शुभेच्छा छ। तर अहिले उहाँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ। नेपाली कङ्ग्रेसको सम्भवतः कमल बजार नगरपालिका वडा नम्बर 7 को सभापति हुनुहुन्छ, वडा सभापति होइन हजुर, खडक बहादुर भण्डारी हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ भण्डारीज्यू हाम्रो यो केबिएम टिभी अनलाइन लगायत हाम्रो सञ्चार माध्यममा।
धन्यवाद।
यहाँसँग बेला बेलामा कुराकानी गर्ने मौका मिलिरहेछ। यसअघि वडा कार्यालयमा जुन कार्यक्रम भएको थियो त्यहाँ पनि यहाँले महत्त्वपूर्ण विचार राख्नु भएको थियो विकासका सन्दर्भमा। आज त्यही सिलसिला यो पनि विकासकै बाटोसँग जोडियो। जुन कमल बजार नगरपालिकाको एउटा आकर्षकको केन्द्रको रूपमा रहेको कमल बजार विमानस्थलको आज परीक्षण उडान हुँदै गर्दा केही रूपमा अलि ढिला भएको छ निर्धारित समयभन्दा, अब हुनेवाला छ होइन। केही मौसम अघि भनिसक्नु भएको छ हाम्रो पूर्व नगर प्रमुखज्यूले, मौसमको कारणले अलि ढिला भएको, अब हुन्छ, हुँदैछ। हामी यहाँ फिल्डमै छौँ। यहाँको मनमा कस्तो भावना पैदा भइरहेको छ यति बेला?
म आज असाध्यै हर्षले खुसी छु।
हजुर।
अब यो सम्पूर्ण जनमानसको उसमा कतिखेर प्लेन आउँछ र हामी चाहिँ प्लेन देख्न पाउँछौँ भन्ने यो ठाउँको जनचेतनामा यो घुलिएको छ। सम्भवतः प्लेन फ्लाइट आज टेस्ट फ्लाइट गर्ने जो प्रवृत्ति छ, त्यो जुन अभ्यास छ त्यो अवश्य पनि हुने नै छ भन्ने आशा बोकेका छौँ। अब अहिले प्लेन यो हावाको दृष्टिकोणले, हावाको कारणले गर्दा थोरै अलिक ढिला हुन्छ कि नभए आज नभए भोलि पनि म हुन सक्ला, त्यो आफ्नो ठाउँमा चाहिँ भएर नै छोड्छ होइन।
हो, हजुर,
जहाँसम्म अब सबै यत्रो जनमानस बसेको ठाउँमा विकासका क्रमहरूमा जुन एयरपोर्टको संरचना तयार भएको छ, यो क्षेत्रको लागि हाम्रो लागि खुसीको मौसम हो, खुसीको समय हो। यो निरन्तर चल्नुपर्छ भन्ने मेरो दृष्टि छ।
हजुर। अब त्यही चासो छ, विशेष त निरन्तर चल्नुपर्छ भनेर आम नागरिकको अपेक्षा पनि त्यही छ। तर अब एउटा शङ्का पनि के छ भने आज परीक्षण उडान गरेर फेरि ठप्प हुने हो कि भन्ने शङ्का पनि छ एकातिर। त्यसलाई शङ्कालाई चाहिँ निमित्त नपार्दै आम नागरिकलाई होइन यसलाई निरन्तरता हुनुपर्छ र दिनुपर्छ भन्ने सन्दर्भमा कसको के के भूमिका देख्नुहुन्छ एउटा नागरिकका हिसाबमा, एउटा राजनीतिक नेतृत्वका हिसाबमा? उसो त यहाँ पहिले मैले जानकारी गराएँ, यहाँभन्दा अगाडि तपाईँ प्रशासनिक क्षेत्रमा पनि काम गर्नुहुन्थ्यो होइन? हजुर, के भन्नुहुन्छ?
अब अहिलेको हकमा सम्पूर्ण नागरिकहरू मात्र नभएर यहाँको अब सम्पूर्ण राजनीतिक दलका नेतृत्वदायी भूमिका निभाउनेहरूदेखि लिएर यहाँको जुन यो नगरपालिकाले महत्त्वपूर्ण भूमिका निभाएको देखिन्छ। र यो त इतिहास त पहिलाबाट अघि नै भनिसक्नु नेताहरूले, जसरी यहाँको इतिहास बन्यो, जो चिज यो बन्यो त्यो चिज चाहिँ पहिलादेखि बन्दै आएको, अहिलेभन्दा 60 वर्ष अगाडि बन्दै आएको चिज हो यो।
हजुर, हजुर,
अहिले यो निरन्तर दिन नसकिने अवस्था थियो। तर अहिले अब सम्पूर्ण राजनीतिक दलदेखि लिएर सम्पूर्ण यहाँका निकाय, सम्पूर्ण वडाकादेखि लिएर तल्लो स्तरदेखि माथिल्ला स्तरसम्मका सम्पूर्णका नेताहरूको भूमिका चाहिँ प्लेन चल्नुपर्छ। र यति मात्र भएर दैलेख नजिक छ हाम्रो, यति 2 नम्बर हाम्रो असमको दुईवटा क्षेत्र छन्, पारी 1 नम्बर क्षेत्र पनि पारीको हिसाबले पनि हामी नजिक पर्न आउँछौँ।
हजुर।
यो हुम्ला जुम्लालाई जानलाई सजिलो, यो ठाउँलाई चाहिँ एउटा टुरिज्मको हिसाबले पनि यो अनिवार्य बन्नै पर्छ भने यहाँको चाहिँ सम्पूर्ण नेतावर्गहरूको सबैको काम भूमिका आफ्नो ठाउँमा रहेको छ। तर यो चल्छ नै। र मेन भूमिका भनेको यो टुरिज्म एरियाको हाम्रो इन्टरनेसनल के अरे इनर टुरिज्मको हिसाबले हाम्रो यो नगरपालिकाभित्र जुन देखिराखेको छ यो पाटोको लागि पनि यो अनिवार्य देखिन्छ। र त्यसैमा पनि म यो वडा नम्बर 7 को वडा सभापति पार्टीको हिसाबले चाहिँ नेपाली काङ्ग्रेसको हो। त बड्डी असम भनेर जुन तोकिएको छ, बड्डी असम सेरा, बड्डी असमको पनि एउटा टुरिज्मको हिसाबले पनि त्यो सहित राम्रो हुन्छ कि इन्टरनेसनल हिसाबले यो ठाउँ चाहिँ राम्रो बन्दै गयो भने भोलि यो राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलको मान्छेहरूको यहाँ उपस्थिति हुँदा हामी पनि थोरै केही चिजहरू प्राप्त हुन्छ कि यहाँ जनताहरूलाई केही प्राप्त गर्न सक्छन् कि उद्योग कल कारखाना अन्य कुराहरू पनि योसँग जोडिएका हुन्छन्। यो कुरोले पनि यसको विकास हुन अनिवार्य देख्छु मैले, त्यो हिसाबले राम्रो महसुस गरेको छु।
धन्यवाद। अब आज हामी सन्दर्भ यो विमानस्थलको पैसा उडानको सन्दर्भमा कुराकानी गऱ्यौँ। यहाँले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। यसको निरन्तरताको विषयमा पनि सबैले एउटा चिन्तन चासो गर्न आवश्यक छ र त्यस तवरमा सबै विकासका लागि जनप्रतिनिधि लगायतका जुन विभिन्न भूमिकामा निर्वाह हुनुहुन्छ नेतृत्व, उहाँलाई पनि एक किसिमको कुरा तपाईँले राख्नु भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो केबिएम एफएमलाई, अनलाइनलाई, एफएमलाई म धेरै धेरै धन्यवाद दिन्छु। सबैले यो जो प्लेन चल्छ, प्लेन चलिसकेपछि यसलाई निरन्तरता हामीले दिनुपर्ने भूमिका नै हामी यहाँका जति पनि जनप्रतिनिधिदेखि लिएर यहाँका जनभावनामा जुन जसलाई यातायातको चाहिँ सुविधा भोगी हुन्छन् तिनले सबैले साथ दिनेछन् भन्ने मैले आशा बोकेको छु र सबैले यसलाई परिचालन गर्नुको लागि सबैले आफ्नो ठाउँबाट भूमिका निभाउनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ।